क्यान्सरसँग हारे विवेक पङ्गेनी, एक्लिन् सिर्जना, उजाडियो सिउँदो। विवेक पङ्गेनी र सिर्जना पङ्गेनी सामाजिक सञ्जालमा सबैले चिनेको नाम हो। विशेष गरी टिकटकको माध्यमबाट उनीहरूलाई धेरैले चिनेका छन्। अमेरिकामा रहेर विवेक ब्रेन क्यान्सरसँग जुधिरहेका थिए भने सिर्जना श्रीमानलाई नयाँ जीवन दिन जीवज्यान दिएर स्याहारमा खटिएकी थिइन्। तर दैवको अगाडि सिर्जनाको केही लागेन। विवेकको निधन भएको छ। विवेकको हिजो अमेरिकामा निधन भएको हो। विवेकका भाइ मिन्डाजको 4 महिना अघि मात्र सडक दुर्घटनामा ज्यान गएको थियो। 4 महिनाको अन्तरालमा दाजुभाइले संसार छाडेका छन्। विवेकलाई नयाँ जीवन दिन सिर्जनाले गरेको त्यागको सबैले चर्चा र प्रशंसा गर्ने गरेका छन्। श्रीमानको अवस्थाबारे पूर्ण जानकार सिर्जनाले मनमा जति पीडा भए पनि सधैँ बिरामी श्रीमानलाई खुसी पारिरहन, रोगसँग लड्न हौस्याइरहिन्। उनले श्रीमानसँगका भिडियोहरू सामाजिक सञ्जालमा पनि पोस्ट गरिरहन्थिन्। बर्दियाको बडैयाताल नगरपालिका 5 राजपुरका विवेक 2079 सालमा भौतिक शास्त्रमा PhD गर्नलाई पूर्ण छात्रवृत्तिमा अमेरिका गएका थिए। अमेरिका पुगेको 5 महिनापछि नै आमाको निधन भएपछि उनी नेपाल फर्किए। आमाको काजक्रिया सकेर फर्किन लाग्दा उनलाई पनि ब्रेन क्यान्सर रहेको पत्ता लागेको थियो। ब्रेन क्यान्सर रहेको पत्ता लागेपछि विवेक श्रीमती सिर्जनालाई लिएर अमेरिका उडेर उतै उपचार गराउँदै आएका थिए। उनको उपचारका लागि विश्वभर रहेका नेपालीले करोडौँ सहयोग समेत गरेका थिए। सिर्जनाले श्रीमान विवेकको अवस्थाबारे टिकटक लगायतका सामाजिक सञ्जाल मार्फत आफ्ना शुभचिन्तकलाई निरन्तर जानकारी गराउँदै आएकी थिइन्। केही दिनअघि श्रीमानको अवस्था गम्भीर बनेपछि सिर्जनाले नेपालमा रहेका ससुरालाई अमेरिकामा बोलाएकी थिइन्। सिर्जनाका ससुरा अमेरिका पुगिसकेका छन्। परिवार अहिले विवेकको शव नेपाल ल्याउने नल्याउनेमा टुङ्गोमा पुगिसकेको छैन। विवेकको दुईवटा शल्यक्रिया गरेर 70% ट्युमर निकालिएको थियो। बाँकी उपचार किमोथेरापी र रेडिएसन मार्फत लामो समयदेखि भइरहेको थियो। सिर्जनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे ट्विटरबाटै सार्वजनिक गरेकी थिइन्। त्यसपछि उनीहरूलाई लाखौँ शुभचिन्तकले प्रार्थना मात्र होइन आर्थिक सहयोग पनि गरेका थिए। गोफन्ड मार्फत अहिलेसम्म 1,02,000 डलरभन्दा बढी रकम सङ्कलन भएको थियो। विवेक बिरामी हुनुभन्दा अघि नै टिकटकबाट यो जोडी चर्चामा आएको थियो। उनीहरूका थुप्रै भिडियो टिकटकमा भाइरल भएका थिए। विवेक अमेरिकामा मृत्युसँग सङ्घर्ष गरिरहँदा नेपालमा उनका भाइ विवेक पङ्गेनीको पनि दुर्घटनामा निधन भएको थियो। चौथो स्टेजको क्यान्सरसँग लडिरहेका श्रीमानलाई बचाउन उनकी पत्नी सिर्जना सुवेदीले निकै सङ्घर्ष गरेकी थिइन्।